Hello, welcome back my another video. आज चाहिँ हामी यसो बाहिर घुम्न जान लागेका छौँ। उहाँ एउटा कालो केसो तिम्रो लुक्दैछ जस्तो भएर। एनिवे, आज चाहिँ सन्डे हो अनि यसो बाहिर जाउँ भनेर निस्किनु लागेको। अनि चितलाङ जान लागेको चाहिँ आज चाहिँ है बाउ छोरी। हेरौँ, let's see कति बजी पुगिन्छ। अनि बा फर्स्ट टाइम हो जानु लागेको, फेरि थाहा छैन कसरी बाटो। ल सिधा बाटो भेटौँ ल गाइस। हे
हामी चाहिँ वसुन्धरा आइपुग्यौँ। अनि अहिले चाहिँ म ठ्याक्क दोकाने किनेको, अनि एकछिन यसो के किन्नु खोइ, सेफ्टी पिन कि के किन्छु भन्दैछ। अनि बाइक छ, तेल हाल्नु चाहिँ 1000 रुपियाँकोले पुग्छ सायद होला होइन। आउँछ लगभग 23 किलोमिटर पुग्छ आरामले 1000 रुपियाँले। 1000 तेल हालिन्छ। अनि सामान उतै किन्ने भने हो, खानेकुरा सानेकुरा है। अनि यहाँदेखि आजको भ्यू यहाँदेखि आउँछ तपाईँहरूको। हो ए निकै लाइन छ यार यहाँ पेट्रोल पम्पमा। ठ्याक्कै 10:20 भयो, हेरौँ कति बजीसम्म पुगिन्छ। यहाँदेखि लगभग 1 घन्टा बढी देखाउँदैछ है गुगल म्यापले चाहिँ। अब म त गएन, कलङ्कीसँग थाहा, त्यहाँ मान्छेहरू थाहा छैन उता चाहिँ फेरि। Let's see, हेरौँ कति घन्टा पुगिन्छ। अनि अपलोड नै छ भन्छ अलिअलि है।
हामी चाहिँ पेट्रोल हालेर निस्क्यो।
अहिले चाहिँ ठ्याक्कै यहाँ गङ्गापुर चोकनेरि पुगेका छौँ। हेरौँ यो बाटो पनि देखाउँछु तपाईँहरूलाई, यदि कोही जानु भएन भने चाहिँ होइन, यो मेरो भिडियो हेरेर नि जान सक्नुहुन्छ। मैले डिटेलिङ भिडियो त्यस्तो बनाउँदैछु। यहाँदेखि तपाईँको कलङ्कीसम्म त सबैलाई थाहा हुन्छ होला होइन, थाहा भइहाल्छ। त्यहाँदेखि माथितिर चाहिँ होइन, आज हेरौँ दुःख पाउँछ जस्तो लाग्छ जाँदा, मलाई पनि थाहा छैन लोकेसन, राम्रोसँगले हेरेर जाने लोकेसन आज मैले नि। रेनकोट नै बोकिरहेको छु है, किनकि आज चाहिँ रेनिङ, आज पानी पर्ला साथी है, पानी पर्ला त्यही भएर मैले बोकिरहेको छु रेनकोट चाहिँ ब्याकअप। I hope नपरोस्। अनि मैले गुगल म्यापमा हेर्दा उता चाहिँ राम्रै थियो मौसम है, गुगल म्यापमा हेर्दा चाहिँ उता चाहिँ राम्रै देखाइरहेको थियो चितलाङको चाहिँ। अब हेरौँ पुग्दा पुग्दा कहिले बिग्रन सक्छ है, मौसमको कुरा भन्न नसकिने क्या। मौसम हो के धेरै लङ टाइम पछि अलिकति टाढा निस्किन घुम्न जान लाग्यो है। सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु यो भिडियोमा है, सबैले गरिदिनु पऱ्यो। ल हामी चाहिँ अहिले ठ्याक्कै स्वयम्भूनिर आइपुगेका छौँ है। स्वयम्भू यहाँदेखि धेरै टाढा छैन, हाम्रो स्वयम्भू भेट्नुपर्छ, रक्षा गर्नु। जानु त भ्याउँदैन, अघि पहिला उता गएर आउँदाखेरि बरु छिर्नु भनेको, तर आइरहेको छ गएर आउँदा हामी यो ठाउँमा है। आज चाहिँ आइतबार हो, किनकि आइतबार चाहिँ के अरे सरकारले छुट्टी दिएको यो आइतबार हो, त्यही भएर छुट्टी मनाउने हिँडेको हामी फेरि खासमा सिधा कुरा भन्दाखेरि होइन। अब फेरि भोलिबाट उसको नि हुँदैन नि त छुट्टी, छोरीको नि छुट्टी हुँदैन, भोलिदेखि स्कुल हो कन्टिन्यू त्यहाँदेखि। अनि त्यही भएर आज गइदिउँ न त, भोलिदेखि छुट्टी हुन्छ, आज गएर आउँ भनेर हिँडेको। अब यहाँदेखि कलङ्की निस्किन्छौँ, कलङ्कीदेखि माथितिर जानुपर्छ राइट साइड, पूर्व जाने बाटो छ, त्यहाँदेखि माथितिरै देखाइरहेको छ। अब ठ्याक्कै केही थाहा छैन क्या मलाई नि कहाँनिर भन्दाखेरि। एकछिन भयो नि यार यहाँ त, यो मामाले थाहा छैन एउटा कस्तो ठिकै छ नि यार। ए ट्राफिकले बसै छैन के, जस्तो कि लडेर मरोस् भनेको मान्छेहरू छ। ल पानी पर्ने सानै समस्या हो क्या, अलिकति होसै गरेर हिँड्नुपर्छ है। टिप्पिन्छ क्या टायरहरू, आफूले अरू बेला चलाएको जस्तो हुँदैन क्या, ग्रिप बस्दैन क्या बाइकको टायरको, त्यही भएर होसियार हिँडौँ, अलिक हेरेर हिँडौँ है, त्यही हो। यो चाहिँ कलङ्की हो, अनि यो पनि अन्डर टनल हो यो हो। अनि माथिबाट जानुपर्छ हामी चाहिँ यता राइटतिर है, लाई पोखरा जाने बाटोतिर। अनि यार यहाँको के हो, पोखरा मौसमै ठिक छैन क्या, ठिक हुँदैन क्या यहाँको, लास्टै यस्तो क्लाउडी छ है, आमामामा त्यही लास्ट धुलो त्यस्तै उठ्छ, पानी हिजो परेको त्यही नि यस्तो क्लाउडी छ यार आज यहाँ, क्लाउडी छ 40 वटा सेकेन्ड के छैन। यहाँदेखि यता जानुपर्छ, I think उहाँ पर चाहिँ फोन माग्नुपर्ने हुन्छ, मलाई पनि थाहा छैन, नेभिगेसन हेर्नुपर्छ है। यहाँदेखि चाहिँ हामी हिँडिसक्यो, यहाँदेखि लगभग 21 किलोमिटर रहेछ है यहाँदेखि। एनिवे तर टाइम चाहिँ लाग्छ, कति देखाएर है, 1 घन्टा 1 आवर 3 मिनट देखाएर अलिक टाइम लाग्छ, किनकि अपलोड होला मासतिर, अपलोडमा चाहिँ अलिक यसरी नै हिँड्नुपर्छ। जस्तै पानी पऱ्यो यता है, तर।
आजको वेदर चाहिँ बिजोग छ यार, के हो यस्तो वेदर छ हेर्नु न, कस्तो धुलो डल्लो छ क्या। त्यही भएर यस्तै भएर क्या आउनु मन नपर्ने हो क्या मलाई। पानी पऱ्यो राति है, यसो आज बिहान यसो सफा मौसम हुन्छ भनेर निस्क्यो घुम्नुमा चाहिँ यस्तो छ हालत। औ फाल्यो यसले फेरि मर्ने गरी फालिरह्यो धुवा। हामी चाहिँ यहाँदेखि माथितिर जाँदैछौँ है, उकालो तल्लोपट्टि हिँडिरहेको नि त, किनकि आज माथिल्लो बाटो यताबाट पनि देखाउँदैछ बाटो, त्यही भएर चाहिँ यसो नयाँ रुट ट्राई गरौँ भनेर के अरे बाटो त बिजोग रहेछ कि क्या झन्। यो चाहिँ ठ्याक्कै तल ओह्रालो झर्ने बाटोबाट भित्र छ है, छिर्ने बाटो, त्यहाँबाट नि यहाँदेखि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ बाटो यही होला, माथितिर अलिकति राम्रो छ क्या बाटो, पिच हुनु पऱ्यो क्या सर्लक्कै ढलानमा गाह्रो छ कुदाउनु मलाई। यहाँ सरर जङ्गल छ। तर यहाँ माथि हो कि क्या हो, के उतार्नु रहेछ यहाँ माथि। यहाँदेखि चन्द्रगिरी जाने बाटो यही होला, यहाँदेखि नै होला उकालो होइन, के चन्द्रगिरी केबुल कार भन्ने मेबी I think so. तर ठाउँ दामी रहेछ यार यता चाहिँ है, बल्ल अलि राम्रो ठाउँ देख्न पायो है। त्यहाँदेखि हिँडेपछि एउटा केबुल कार जाने ठाउँ रहेछ यहाँबाट, उयो माथि केबुल कारको स्टेसन रहेछ। हामी चाहिँ तलबाट जान्छौँ, केबुल कार छिर्दैनौँ किनकि हामी चितलाङ पुग्नु छ अझ यहाँदेखि है। अनि तपाईँहरू नि घुम्नु आउनुहुन्छ कि आउनु भएन कमेन्ट गर्नु होला, यदि आउनुभएको छ भने भनिदिनु होला तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई। यदि कोही आउने वाला चाहिँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई बाटो थाहा छैन है, बाटो कन्फ्युज भयो भने चाहिँ मेरो भिडियो हेरेर आउन सक्नुहुनेछ। अनि जङ्गल चाहिँ बबाल छ देखिरह हरियो, यहाँबाट सिधै उकालो रहेछ, यहाँबाट चाहिँ लेफ्टतिर है, यो पिपलबाट के के बारी हो, यहाँदेखि लेफ्टदेखि देखाउँछ के अरे बाटो है जङ्गलमा। अब चाहिँ यहाँदेखि चाहिँ उकालो रहेछ पुरै है, यहाँदेखि चाहिँ फुल उकालो रहेछ बाटो। अनि पुरै म्यापमा देखाएर पुरै है, कचक्र कुचुक गइरहेको म्याप है, ऊ माथि रहेछ डाँडामै। एन्ड let's go. अब यहाँदेखि कति मिनट, 14 किलोमिटर देखाएर हेरौँ। अनि दामी छ जङ्गल यता। अनि यहाँ चाहिँ पसलमा अलिकति सामानहरू किनेर ल्याउन त भन्यो भने यसले। अनि क्यास मात्र अरे, अनलाइन चल्दैन भन्नुभयो है, गाह्रो हुन्छ त्यसो भए त। के हो यस्तो बस्ने ठाउँ हो कि के हो यो? यहाँदेखि चाहिँ अब उकालो है, ल पानी नै लिएर हिँडेँ है। भारी भयो त ब्याग त यार मेरो। बस के भयो, अड्काइ पठायो हजुरको भयो।
चार गियरमा त हुँदैन, चार गियरमा हालिराख्नु हुन्छ होला। बाटो बन्दैछ कि क्या हो? स्कुटरहरू त आउँदो रहेछ क्या मेरो बाइक यार। तर मेरो बाइकको चाहिँ के भइरह भन्दाखेरि चाहिँ अब होइन उस्तो गर्नुपर्ने बेला भएको छ क्या, एयर फिल्टर फेर्ने बेला भएको छ क्या। मेरो पावरै सासै दिँदैन पहिला जस्तो। अलिअलि गल्डाङ गुल्डुङ बाटो रहेछ यता चाहिँ। जाँदा मात्रै तेल खर्च हुने रहेछ, आउँदा चाहिँ तेल खर्च नहुने रहेछ है साथी हो। किन भन्दा ओह्रालो ओह्रालो रहेछ नि त झर्दाखेरि। अनि परको डाँडा हेर्नु, यो जङ्गल कस्तो दामी छ। बाबा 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 कस्तो खतरा छ यार जङ्गल डाँडा हेर्नु न। हाम्रो गाउँतिरको त डाँडा जस्तो क्या अग्लो अग्लो क्या। अनि यो माथि पहिरो गइरहेको रहेछ। अब डर्ट बाइक सर्ट बाइक लिएर आउँछ, हामी N150 bike लिएर आउँछ। सरकार यो हो कि यसको लागि त डर्ट बाइक। ठिक छ, मेरो नि केही छैन, हिँड्छ मेरो बाइक नि, हिँड्छ भन्ने आश। त्यस्तोमा चाहिँ ए what the fuck, slip खान्छ त। ए निस्क्यौँ निस्क्यो। यता चाहिँ ल बबाल रहेछ है बाटो ठाउँ। कहिले पिच भए त आनन्द हुन्थ्यो, पिच नभएर यहाँ भङ्गामा घुम्नु भइरह केही छैन। अनि पर डाँडा हेर्नु त आमा यस्तो मनपर्छ क्या मलाई, यस्तो एउटा घर च्याप्पा होइन, यो बाटो नि पिच हुने रे होइन, के चाहियो त्योभन्दा बढी। एक्सपल्स स्कुटर गइरह। ओ ए पछाडि पछाडि केही देखिँदैन त, घुम्तीमा छ अब ओभर हान्नु हुँदैन यस्तोमा, आरामले पछि पछि जाने त। अनि यतादेखि नि कहिल्यै जानु हुदैन आमा उकालो बाटोमा हो, उकालो बाटोमा लैजान्छु घुमाउन लैजान्छु। हेर्नु बबाल बबाल सिन। ठ्याक्कै हामी यो डाँडामा आइपुग्यौँ अहिले। यहाँ के हो पार्टी सार्टी चल्दैछ कि यहाँ मुनि, पिकनिक आउने मान्छेहरू, घुम्न आउने मान्छेहरूको है। त्यहाँदेखि चाहिँ ओह्रालो होला अब। लाली गुराँस त फुल्ने सिजन त होइन, ऊ त्यो अलिअलि लाली गुराँस त अलिअलि रहेछ है। रोडोडेन्ड्रो फ्लावर भन्छ इङ्ग्लिसबाट, हामीबाट चाहिँ लाली गुराँस फुल। ए सबै लाली गुराँसको बोट त हो नि यिनीहरू, यो एउटा। ए ल यहाँ चाहिँ ओह्रालो जस्तो लाग्यो, यहाँदेखि चाहिँ ओह्रालो छ जस्तो लाग्यो। ए जाउँ यहाँदेखि, अब अझै 8 किलोमिटर छ यहाँदेखि है। ए अनि नेट चाहिँ खलक खुलुट नचल्दो रहेछ केही नि यहाँ, झन् तलै हालेर आएर अलिकति देखाएर आएँ मेरोमा चाहिँ लोकेसन चाहिँ। नेट चाहिँ चलेको छैन मेरो, सिमै चलेको छैन भनौँ न, के नेट चले, सिम चलेको छैन। त्यहाँ पुगेर I hope चलोस्। एन्ड हामी चाहिँ अर्कै डाँडातिर आइपुग्यौँ। Oh my god, oh my god, so beautiful place. यस्तै ठाउँहरू मनपर्छ क्या मलाई, यस्तै ठाउँहरू क्या मनपर्ने भनेको मलाई। आइगो बाटो चाहिँ सब लगभग सबै यस्तै रहेछ, अफरोडै रहेछ है, कच्ची बाटै रहेछ। तलसम्मै होला सायद है। ल अगाडि अगाडि स्कुटर पनि गएर जेडआर हो क्या हो, जेडआर के जेडआरै भन्छ नि, यामाहाको 125 सिसी 55 सिसीको यो चाहिँ 125 सिसीको यो स्कुटर। अब चाहिँ तल पुग्न लाग्यो। अनि बाटो चाहिँ लगभग माथितिर चाहिँ पुरै आधी कच्ची बाटै रहेछ है। भिडियोमा देख्नुभयो होला, अलिकति त्यो ठुल्ठुलो ढुङ्गा ठुल्ठुलो खाल्डो त छैन, बट त्यो स्लिप खाने होइन, अनि त्यो टायर स्लिप स्केट खाने चाहिँ ठाउँहरू चाहिँ छ है धेरै, बचेर आउनु। अनि यहाँ तलतिर चाहिँ फेरि यहाँ पिच बनाएको चिलिक्कै है। अहिले चाहिँ हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब यहाँदेखि कति 4 किलोमिटर 4.5 किलोमिटर देखाउँदैछ म्यापमा। कस्तो घर यस्तो खतरा घर हो कि बनाउँदै हो यहाँ। बबाल बाबाल ए रोड टु हेभन। अगाडि अगाडि स्कुटर पछि पछि हामी गएर यसो ठाउँमा बस्ने हो के, बस्यो भने घर बनाएर बस्ने भनेको होइन होइन छोरी? पर त्यो डाँडामा चट्टा घर बनायो होइन एकताले, अनि तलतिर पुरै हेर्दै बस्यो, कति मजा हुन्थ्यो। अलिक सहरदेखि टाढा चाहिँ हो है, तर एकदम क्लिन क्लिन चेट क्या, क्लिन चेट। पुरानो घरहरू, ओल्ड is gold always. आमामा के भन्ने यार, बबाल छ है त बबाल। स्याउको बोट हो र होइन नि यिनीहरू यार, के को बोट रहेछ। ए हामी चाहिँ अलि यहाँदेखि भित्र कति बाटो फेरि आयो है। अब चाहिँ यहाँबाट अब भित्र चाहिँ लेफ्टतिर छिर्नु पर्दो रहेछ, राइटबाट पनि जानु, तल पनि जाँदो रहेछ। जानु चाहिँ यहाँ सर्टकट क्या अलिक यहाँदेखि चाहिँ होइन, सर्टकट हिँडेर हामी चाहिँ बहुत फेरि सर्टकट खोज्दै। अनि पारी आमा हेर्नु त छोरी, कस्तो दामी है। यो चाहिँ कुन ठाउँ हो? यो welcome मात्र लेखिरहेको थियो। आमामा एकचोटि हेरेर जाउँ कि क्या हो, बब्बल छ त है। आमामा नि खतरा। यो गाउँबाट को कोले हेर्यो भने चाहिँ कमेन्ट गर्नु होला। बबाल ठाउँ एकदम लभली लभली। यो हामी गएको बाटो चाहिँ म्यापले देखाएको बाटो चाहिँ गलत हुँदो रहेछ साथी हो होइन। अनि यो अलिकति स्याउ फार्मदेखि अलिक तल ओह्रालो झर्ने बाटोबाट भित्र छिर्नु पर्दो रहेछ। उता गयो भने चाहिँ उतै पुगिन्छ अरे, त्यहाँदेखि झर्ना झर्छ अरे, तर अलिक घुमेर झर्छ भन्छ। यो अलिक बाटो पनि त्यस्तै छ फेरि है। हामी उता पुगेर फेरि फर्केर ओह्रालो लाग्दैछौँ हामी चाहिँ। हामी 4जना 5जना भइसक्यौँ, यहाँ दुईजना स्कुटरमा नि जाँदैछ। अनि आलुबारी। ए हस् हस् ल हस्, धन्यवाद है।
नास्पाती घारी गयो नि रमाइलो।
हजुर रमाइलो छ?
यता युनिभर्सिटी छ क्या त्यहाँ।
अँ ठुलो रहेछ त्यहाँ, फर्किँदा छिर्नु पर्ला त्यता।
त्यहाँ चाहिँ पछि फर्केर यहाँ माथि माथि बाटो छ, त्यहाँबाट ठ्याक्कै चौरमै।
अँ ए ओके हस् ल धन्यवाद। हामी नि सुटिङ गर्ने हिँडेको होइन स्नेह, यहाँबाट भित्र भन्नुभयो उहाँले। चरहरू त्यो स्लोप परेको त्यहीँ देखाएको होला नि मलाई सुटिङ गर्ने ठाउँबाट। स्नेह के छ, ठिक छ? निदायो क्या? ल ठ्याक्क यो ठाउँमा हामी चाहिँ आइपुगेका छौँ। अनि हेर्न हुन्छ अलिक भुसुना धेरै छ रहेछ यार यहाँ, भुसुना धेरै। मेरो तर क्यामेरा नि फोहोर छ। एन्ड हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ फुलहरू कस्तो दामी दामी फुलहरू छ क्या, टिक्लिक टिक्लिक बल्ने। हेर्नु त, हेर्नु त गाइस, फुलै फुलको बगैँचामा मेरी माया। अनि जुत्ताको अलग के छ। अनि हेर्न सक्नुहुन्छ पुरै यो पाखा। अनि यहाँ चाहिँ यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन, झ्याप आउने फ्यामिलीसँग आउने होइन, अनि चट्ट ओछ्याउनु सोछ्याउने खानेकुरा लिएर आउने, चप्पा यहाँ आउने, खाने, पिकनिक मनाउने, जाने, त्यो सिस्टम रहेछ। अनि पारी चाहिँ ऊ पर अनि त्यो चिया बगान ऊ माथितिर रहेछ, त्यहाँबाट जानु जानु भन्दैछ। त्यहाँ नि फर्किँदाखेरि जाउँला भयो भने। अनि हामी चाहिँ एक दुईवटा अब सर्ट लिन्छौँ अनि फोटोसोटो खिच्छौँ अनि खाजासाजा खाएर जानु पर्ला है। ल ल यो ठाउँ चाहिँ यस्तो छ साथी हो, हेर्नु होला सबैजनाले। यस्तो दामी। स्नेहा हाई गर न त यहाँ, हाई भइरह। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ चट्ट घुम्दैछौँ। अनि यो चाहिँ पिङ खेल्ने रुख हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड फ्लावर एकदम दामी, फुलहरू दामी दामी छ। ल अब अहिले चाहिँ अलिक चिसो चिसो हुन थाल्यो यार, यहाँ पानी पर्ला छ यार यो ठाउँ। एन्ड हामी चाहिँ अब यताउति गएर निस्किन्छौँ यहाँदेखि, फेरि पानी पऱ्यो भने हिलोले बिजोग बनाउँछ नि त, त्यही भएर बरु ढ्याकढुक गरेर सकाएर जाउँ भनेको। 3 हो अल्टिमेट। ल अलिअलि वाइफाई छ, अलिअलि डाटा चल्दो रहेछ 4G चाहिँ है एनसेलमा। अनि त्यही हो, अब केही खाने अनि निस्किने यहाँदेखि हामी चाहिँ एउटा चाहिँ ऊ माथि पुगिरह, ऊ सेतो सेतो देखिरह, कहाँ त्यो रुखमा भिडियो बनाउनु हिँडिरह। यहाँ हेर्नु त रुखहरू सर्लक्क जङ्गल है, आमा सर्ल चिल्ला चराहरूको मात्र साउन्ड है। I like के त्यस्तो खोल्छ।
अनि रेड बुल, ए दुईवटा रेड बुल लिएर, ए दुईवटा सेकेन्ड ह्यान्ड रेड बुल लिएर आएको।
रेड बुल पनि होइन, यो
रेस रे 250 रे एनर्जी ड्रिङ्क। ए यस्तो नाठी एनर्जी ड्रिङ्क,
250 होइन, 120 हो।
मतलब यो उसकै यहाँ नम्बर नाम चाहिँ।
नाम चाहिँ हो।
अनि अरू के यो चिप्स हो, अनि पानी पानी।
होइन, चिप्स हो।
अनि यो चाहिँ के हो? यो पनि खानुलाई हो लिएर आएको, ल्याउने मान्छे चाहिँ उभे अरे यहाँ। ए झिँगा कति आएको, भुसुनाकै गरेको क्या। तर यस्तो शान्त ठाउँमा भुसुनाकै गरेपछि मलाई फेरि रिस उठ्छ, रिस उठेर मेरो खुन भक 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 उम्लेर है। ल अब हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो है, जानुपर्ने। अब चाहिँ निकै बसियो है यहाँ, फोटो खिचियो है, सबै खाजासाजा खाइयो। एन्ड अब चाहिँ यहाँ पारी जानुपर्ने छ। एन्ड एउटा यहाँ पुरा त्यो बोक्ने कहाँ राख्ने भयो लगेर, यो लाने अरे अनि यस्तो थोत्रे थोत्रे भइसक्यो, थोत्रे भइसक्यो।
घाम आयो अब, घाम आयो, फोटो खिच्न।
ए जाने होइन।
घाम आइसक्यो।
ल हामी चाहिँ फर्किसक्यौँ। अनि एउटा यहाँ चकचक गर्दैछ। हामी फर्किसकेको, अब जानु पऱ्यो। कति बज्यो कृष्ण?
बजेर छ।
हेर त बाइक होला आम्मा। ए
म
बजिरहेको चाहिँ के हो त अनि?
आमा त्यो आर्मी त
हामी चाहिँ यहाँ चिया ठुक्क चिया बगाने फेरि आज नि नस्पतिको बगान नि घुमेर सक्यो। अनि हामी जाँदैछौँ अब अहिले चाहिँ फर्क्यौँ है। हामी कतिखेर पुगिन्छ लगभग। ऊ सर्रै परेन पानी, उता मासेर घाम लगाएर आएको रहेछ। एन्ड तलतिरको भ्यू हेर्नु बबल देखेको कि नै होइन। हामी ऊ पर डाँडा गएको अघि, त्यहाँ फेरि एउटा डाँडा आएर यहाँदेखि भिडियो सिडियो बनाएर अब फर्किएछौँ है। एन्ड जाउँ, अनि तपाईँले पर भन्छु कहाँदेखि छिर्ने बाटो छ भनेर होइन, त्यहाँ छिर्ने बाटो चाहिँ देखाउँछु म। ल यो चाहिँ ठ्याक्कै बाटो छुट्टिने बाटो है। यहाँदेखि यता छिर्यो भने तपाईँको नस्पति बगान जाने रहेछ होइन। यो तल्लोबाट जानु भने चाहिँ यहाँ पर यो सुटिङ गर्ने भिडियो खिच्ने ठाउँतिर जान्छ यहाँदेखि यस्तो गरेर गएपछि है। ल अनि थाहा हुँदैन नि, धेरै मान्छेहरूले थाहा छैन। एनिवे ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने चाहिँ माया देखाइदिनु होला सबैजनाले है। अनि यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु म। अब चाहिँ जान्छौँ यहाँदेखि, ठ्याक्कै अहिले 2 बज्यो है। ल यति भन्दै आजको भिडियो यहीँसम्म, सबैलाई बाबाई भन्न चाहन्छु। ल।